सुरक्षा पन्त भन्छिन्, म एक्लै छु भनेर आमा पिर गर्नुहुन्छ, दिनकै फोन आउँछ। फिल्म आमाको ट्रेलर रिलिज भएपछि कलाकार सुरक्षा पन्तले माछा मासु खान छोडिन्। फिल्ममा उनले खेलेको पात्रले आमा बितेर कपाल काट्नुपर्ने थियो, त्यसका लागि आफ्नो कपाल खौरिन्। फिल्ममा भूमिका मात्र निर्वाह गरे पनि आमा बित्दाको मर्मले उनको वास्तविक जीवनलाई छोयो। त्यो क्षण मेरा लागि केवल पात्रमा सीमित थिएन, उनले भनिन्। जब सुटिङ क्रममा मेरो कपाल काट्न थालियो, मन सिरिङ्ग भयो, लाग्यो मेरै परिवारको कोही बित्नु भएको थियो। त्यही कुरा मनमा छोएर मासु खान मन लागेन। अब बिस्तारै मासु खाँदै नखाने सोचमा छु। कपाल काटेपछि उनलाई शरीरको आधा बोझ हल्का भए जस्तो भएछ। खुला आकाशमा उडेको पंक्षी झैं स्वतन्त्र महसुस गरिन्। कपाल नभएपछि एक किसिमको आत्मबल पाए, मानौ पहिले मेरा आत्मबल कपालभित्र लुटपुटिएका थिए। यता एकाएक कपाल खौरिँदा त्यसको सबभन्दा पीर उनकी आमालाई परेको थियो। हरेक पटक फोन गर्दा कपाल कति लामो भयो भनेर सोध्नुहुन्छ। अहिलेसम्म छोटो कपाल देख्नु नभएकाले एक्कासी खौरिँदा उहाँलाई ठूलै धक्का पर्यो, उनले भनिन्। अचेल भने आमाको चिन्ता कपाल भन्दा बढी लकडाउनमा एक्लै परेकी छोरीको छ। सुरक्षा अहिले भक्तपुर स्थित कोठामा एक्लै थुनिएकी छन्। बुटोलबाट इन्जिनियरिङ पढ्न काठमाडौँ आएदेखि नै एक्लै बसिरहेकी हुन्। छोरीलाई आफूबाट टाढा राख्दा उता बुटोलमा रहेका उनका आमा बुवालाई सधैँ चिन्ता परिरहन्थ्यो। छोरीको पीरले आमाले अरू बेला पनि सधैँ जसो फोन गरिरहन्थिन् रे। अहिले झन कोरोना भाइरसको डर भएकाले दिनको एकचोटि त आमाको फोन आउँछ। आमाको मन त हो। छोरी यहाँ जति आफ्नो ख्याल गरेर बसे पनि उता आमालाई के खाइ होला, कसरी बसेकी होला भनेर पेट पोलिहाल्छ। पहिले कामको व्यस्तता बुझेर कहिलेकाहीँ मात्र फोन गर्नुहुन्थ्यो। अब यो समयमा छोरी एक्लै हुँदा नगर्ने कुरा आउँदैन, उनी भन्छिन्। त्यसमाथि भक्तपुर क्षेत्रतिर कोरोना संक्रमण फैलिएको खबर सुनेर आमा आत्तिनु भएको छ। समाचार सुनेको दिनदेखि दिनमा एकचोटि फोन गरिरहनुहुन्छ। लकडाउन हुने निर्णय चाँडो भएकाले उनलाई बुटोल जाने सोच आएन। समय पाएको भए पनि घर नजाने उनको विचार थियो। सबैजना भागदौड गरेर मात्र रोगबाट बच्न नसक्ने हुँदा उनले अहिले घर नजाने निर्णय गरिन्। लकडाउन 2 महिनासम्म लम्बिँदा भने उनलाई पुरानो दिनचर्यामा फर्किन छटपटी भइसक्यो। फेरि काममा फर्किन आतुर भइसकेकी छु। कलाकार भएर एकै ठाउँमा बसिरहन गाह्रो हुँदो रहेछ। फेरि आफूले मनबाट चाहेर गरेको काम एकाएक रोकिँदा नराम्रो लाग्ने, लकडाउन अनुभव सुनाउँदै उनले भनिन्। उनलाई केही काम नगरी बस्दा मानसिक स्वास्थ्यमा असर पर्न सक्ने डर छ। त्यसैले कुनै समय खाली फ्याँक्न चाहन्नन्। किताब पढेर वा फिल्म हेरेर कुनै न कुनै काममा संलग्न भइरहेकी छिन्। बिहान 6 बजे उठेर उनको दिनचर्या सुरु हुन्छ। केही बेर व्यायाम गरेपछि 1 बजेसम्म भान्साको काममा व्यस्त हुन्छिन्। लकडाउन अघि पनि घरको काममा 12-1 बजेसम्म भुल्ने गरेको बताउँछिन्। भान्सामा छिरेपछि त्यहीँको काममा अल्झिरहन्छु। एक्लै भएकाले कसैका लागि बनाएर छिटो छिटो खाउँ भन्ने पनि छैन, उनी भन्छिन्। बिस्तारै खाना पकाउँदा, खाँदा अनि सबै धन्दा सकाउँदा त दिउँसो भइसक्छ अनि आधा दिन त्यसै जान्छ। सबै काम सकाएर उनी कलेजको अनलाइन कक्षामा बस्छिन्। स्नातकोत्तर अध्ययनरत उनी अहिले थेसिस अनुसन्धानमा लागि परेकी छन्। त्यसपछि पाएको खाली समयमा फिल्म हेर्न बस्छिन्। कहिलेकाहीँ फेसबुकमा कुनै विद्यार्थी समूहले गरेका अनलाइन छलफल र कार्यक्रममा पनि सहभागी हुन्छिन्। कलेजको पढाइ बाहेक केही बाहिरी किताब पनि पढिरहेकी छिन्। मलाई इतिहासका कुरा पढ्न रुचि छ। काम भ्याएर समय मिलेको बेलामा तिनका किताब पढेर बस्छु, उनले भनिन्। कोठाभित्र एकोहोरो थुनेर बस्न मलाई गाह्रो हुन्छ। धन्न म बस्ने ठाउँ अलि रमाइलो छ। थोरै घर भएकाले अधिकांश ठाउँ धानबारी र खेतले भरिएका छन्। कहिलेकाहीँ कोठा बाहिर निस्कँदा मन र दिमाग शान्त हुन्छ। लकडाउनले धेरै कुरा सिकाएको सुरक्षा बताउँछिन्। सुरुमा त उनले आफ्नो परिवारलाई दिन नसकेको समय र उहाँहरूको भावनाको महत्व बुझ्न पाइन्। यो समय उनलाई अनुशासित जीवन जिउन पनि सिकाएको बताउँछिन्। पहिले कामको हतारोले धेरै कुरा वास्ता हुँदैन थियो उनलाई। कहिले सुटिङ वा अन्य व्यस्तताले खानाको समेत ठेगान हुन्थेन। अहिले सबै पुराना व्यवहार सुधार्ने मौका पाएकी छन्। केही समय यता विशेष गरी आफ्नो स्वास्थ्यलाई लिएर निकै ध्यान दिइरहेकी छिन्। यही क्रममा उनले मासु खान छोड्ने भएकी हुन्। लकडाउनको पहिलो हप्ता सुरक्षाले धेरै फिल्म हेरिन्।
कतिले उनलाई आफ्नो अभिनय सुधार्न सक्ने कुरा सिकायो। अनगिन्ती हेरे पनि कसैले फिल्मको सुझाव माग्दा राम्रो लागेको मात्र याद आउँदो रहेछ। सुरक्षालाई त्यस्तै भयो। झट्टै याद गर्दा अंग्रेजी फिल्म the departed र हिन्दी फिल्म the lunch box मात्र सुझाइन्। लकडाउनभर हेरेको फिल्ममध्ये the lunch बक्समा बलिउड नायक इरफान खानको अभिनय छ। यो फिल्मले राम्रो चर्चा पाएको थियो, तर समय नमिलेका कारण सुरक्षाले हेर्न पाएकी थिएनन्। हलिउड अभिनेता टम ह्याङ्क्सको फ्यान रहे पनि उनी भारतीय अभिनेता इरफान खानको अभिनय उत्तिकै राम्रो मान्छिन्। त्यसैले केही समय अघि संसारले उत्कृष्ट कलाकार गुमाउनु पर्दा सुरक्षा पनि शोकमा थिइन्। इरफानका हरेक फिल्म उनले हेरेका राम्रा फिल्म मध्ये पर्छन्। उनको कलात्मक फिल्मप्रतिको झुकाव नै सुरक्षालाई मनपर्ने पक्ष हो। व्यावसायिक वा कलात्मक दुवै फिल्म खेल्न सुरक्षा तयार छिन्। नेपाली फिल्म क्षेत्रमा यी दुवैको महत्व उत्तिकै छ। सुरक्षा कलालाई पैसासँग दाँच्न भने चाहन्नन्। आफूले खेल्ने फिल्मका कथा बलियो हुनुपर्ने उनको धारणा छ। सुरक्षाका अनुसार अहिले नेपाली फिल्ममा कलाको कमी छ। दर्शकहरूले पनि यस विषयमा धेरै चासो देखाएको उनी देख्दिनन्। यही कुरा परिवर्तन गर्ने सोच लिएर उनी फिल्म क्षेत्रमा भित्रिएकी थिइन्। इन्जिनियरिङ विद्यार्थी भए पनि सुरक्षालाई फिल्ममा अभिनय गर्ने रहर पहिलेदेखि थियो। सुरुमा स्नातक गर्दा उनी टिभी होस्ट बनेर अनुभव बटुल्न चाहन्थिन्। त्यस लगत्तै पढाइ पूरा भएपछि फिल्म खेल्ने सोच थियो। नेपाली फिल्ममा धेरै खाली ठाउँ थियो जसमा कोही पनि काम गर्न तयार थिएनन्। यस्ता कैयौं पात्र थिए जुन कलाकारले बेवास्ता गरेका थिए। मलाई त्यही अधुरो काम पूरा गर्नु थियो, उनले भनिन्। संयोगवश स्नातक तेस्रो वर्ष पढ्दै गर्दा आलोक नेम्वाङको फिल्म खेल्ने प्रस्ताव आयो। पढाइ सकाएर मात्र अभिनयमा लाग्ने सोच गर्दा गर्दै आएको प्रस्तावले दुविधामा परिन्। फिल्ममा लाग्दा पढाइ बिग्रिने डर उत्तिकै। अन्तिम उनले पढाइ सकेर आउने बाचासहित एक वर्षको समय पाइन्। 2072 सालमा सुरक्षाको स्नातक पूरा भयो। सक्ने बित्तिकै उनलाई फेरि फिल्म खेल्ने प्रस्ताव आयो। आलोक नेम्वाङको फिल्म अझै पनिबाट नेपाली फिल्म क्षेत्र भित्रिएको दिनदेखि उनले फर्केर हेर्नु परेको छैन। यता फिल्मबाट राम्रो प्रतिक्रिया पाइरहेका बेला उता बुटोलमा उनको परिवार भने खुसी थिएनन्। इन्जिनियरिङ पढिरहेकी छोरी अभिनय गरेको कसैलाई चित्त बुझेको थिएन। यही कारण सुरुका दिनमा उनले आफ्नो परिवारबाट त्यति समर्थन पाइनन्। अहिले बिस्तारै पाइरहेकी छिन्। फिल्ममा काम गरेर सिकेका कुरा पढाइबाट पाइँदैन र पढेर जानेका कुरा फिल्मबाट सिक्न पाउँदिन। यी दुवै क्षेत्र मेरा लागि निकै जरुरी छ। एउटालाई काख र अर्कोलाई पाख गर्ने सोच कहिले आएको छैन, उनले भनिन्। अनुषा अधिकारीले लेख्नु भएको यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौं।